नमस्कार साथीहरू, स्वागत छ तपाईलाई प्रकृति दर्पणमा। आजको भागदौडपूर्ण जीवनमा धेरै मानिसहरूको दिनको सुरुवात एउटा तातो ब्ल्याक कफी वा कालो कफीबाट हुन्छ। धेरैलाई लाग्छ कि चियाभन्दा कफी स्वास्थ्यका लागि राम्रो हो, यसले निद्रा भगाउँछ र काममा एकाग्रता बढाउँछ। तर के तपाईलाई थाहा छ, खाली पेटमा कालो कफी पिउनु तपाईको स्वास्थ्यका लागि कति घातक हुन सक्छ? आजको भिडियोमा हामी यही विषयमा आयुर्वेदको दृष्टिकोणबाट चर्चा गर्नेछौँ। कालो कफीका फाइदाहरू। हो, कालो कफीका केही फाइदाहरू पक्कै छन्। यसमा हुने क्याफिनले हाम्रो मस्तिष्कलाई सक्रिय बनाउँछ। यसले थकान कम गर्न, काम गर्ने क्षमता बढाउन र मेटाबोलिज्म अर्थात् चयापचयलाई सुधार गर्न मद्दत गर्छ। तर यी फाइदाहरू तब मात्र हुन् जब तपाईले यसलाई सही तरिकाले सेवन गर्नुहुन्छ। आयुर्वेद के भन्छ? अब कुरा गरौँ आयुर्वेदको। आयुर्वेदका अनुसार बिहान उठ्ने बित्तिकै हाम्रो शरीरमा वात दोष बढी सक्रिय हुन्छ। कालो कफीको प्रकृति उत्तेजक हुन्छ, जसले शरीरमा वात र पित्त दुवैलाई बढाउँछ। त्यसैले सबैका लागि बिहानै कफी पिउनु फाइदाजनक हुँदैन। गलत समयमा वा गलत तरिकाले पिउँदा यसले उल्टै स्वास्थ्य समस्या निम्त्याउन सक्छ। कसलाई हानिकारक र के के समस्या? यदि तपाईलाई एसिडिटी, ग्यासको समस्या छ वा तपाई धेरै चिन्ता महसुस गर्नुहुन्छ भने कालो कफीबाट टाढै रहनु राम्रो हो। खाली पेटमा कफी पिउँदा निम्न समस्याहरू हुन सक्छन्। मुटु पोल्ने र एसिडिटी हुने, बेचैनी वा छटपटी महसुस हुने, टाउको दुख्ने समस्या, तनाव बढाउने कोर्टिसोल हर्मोनको स्तर बढ्ने र रातमा निद्रा नलाग्ने समस्या। कफी पिउने सही तरिका। अब प्रश्न आउँछ, त्यसो भए कफी कसरी पिउने? आयुर्वेदले के सल्लाह दिन्छ भने, 1, बिहान उठ्ने बित्तिकै खाली पेटमा कफी नपिउनुहोस्। त्यसको सट्टा एक गिलास मनतातो पानी पिउनुहोस्। 2, हल्का ब्रेकफास्ट गरेको 30 देखि 60 मिनेटपछि मात्र कफीको आनन्द लिनुहोस्। यसले तपाईको पेटमा कफीको नकारात्मक प्रभाव पर्न दिँदैन। साथीहरू, स्वास्थ्य नै धन हो, त्यसैले आफ्नो शरीरको सङ्केत बुझेर मात्रै खानेकुरा छान्नुहोस्। आजको जानकारी तपाईलाई कस्तो लाग्यो? कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्तै स्वास्थ्य र प्रकृति सम्बन्धी जानकारीका लागि सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा भेटौला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।